मैले यसरी लगाएर बस्यो भने त केटीहरू पछि लगाइहाल्छन्। प्राइस मात्रै हेर्ने हो, 21,780। कपडा किन्ने त अब सम्झिने पानी छम्किने हो। गर्लफ्रेन्डहरूलाई गिफ्ट दिन चाहिँ नि यो ठिक होला जस्तो छ। 1 2 3 4 5 6 7 8 9। हामी भनेको एकदम जोसिलो जाँगरिलो उमेरको युवाहरू हो। यसरी बसेर चाहिँ आफ्नो टाइमहरू वेस्टेज गर्न मिल्दैन। छिस छिस गाइज, welcome back again. सम्पूर्णलाई फेरि पनि ठागु ब्लग्समा स्वागत छ। ठागु ब्लग्स आइसक्यो न्यू डे न्यू ब्लग लिएर तपाईँहरूको लागि। सो आज मेरो छुट्टी थियो। आज विशेष गरी हामी जानेछौँ मेरो नजिकको मार्केट घुम्नलाई। म तपाईँहरूलाई मेरो नजिकको मार्केट भिजिट गराउनेछौँ। सो ठागु ब्लग्ससँगै तपाईँहरू पनि मार्केट घुम्नेछौँ आज, गफ गर्दै, त्यो पनि ठागु ब्लग्ससँग है त। अनि मार्केटमा आज कतिवटा केटीहरू ढल्छ मलाई देखेर, I don't know, तर जो जो ढले पनि मलाई बाल छैन। छिस छिस गाइज, छिस गाइज, हामी आइपुग्यौँ फाइनल्ली हाम्रो नजिकैको मार्केट इयोन मल। देख्न सक्नुहुनेछ त्यहाँ ठुलो मल छ। अब यो झाडी झाडी रहेछ यहाँ त, यो बाटो त भन्नाले फुलको झाडीहरू। सो बवालै छ यो इयोन मल। हामी चाहिँ प्रायः यहीँ सपिङ गर्छौँ सामानहरू, लत्ता कपडा जे पनि। लास्टै ठुलो छ, अति नै ठुलो छ, सानो छैन यो मल, बवालै ठुलो छ। जे पनि पाउँछ यहाँ, यहाँ नपाउने कुरो छैन। अब जहाज मात्रै पाउँदैन, सियोदेखि जहाजसम्म पाउने ठाउँ चाहिँ होइन यो, किनकि यहाँ जहाज पाउँदैन, अरू नपाउने चिज छैन। मेगा स्पोर्ट यो बवाल बवाल कपडाहरू पाउँछ, महँगो पनि छ। सो यहाँ विदेशीहरू सबै कपडा लाइनमा गाडी कुरेर बसिरहेछ। बस, होटेलको बसहरू सबै यहीँ आउँछ। यता जिम सेन्टर पनि छ, Aeon sports club, Aeon sports club, Aeon sport club भन्न खोजेको यहाँ छ। त्यहाँ स्विमिङ पुलदेखि लिएर ओफुरो, सोना, एभ्रिथिङ एभ्रिथिङ सबै चिज छ त्यहाँ। त्यहाँ नभएको भनेको केही छैन स्पोर्टको लागि, एभ्रिथिङ होइन। यहाँ मान्छेहरू त्यसरी बसिरहेछन्, घुम्दैछ मान्छेहरू सबै आफ्नै सुरमा। र खाली खाली छ यो फुड कोर्ट रेस्टुरेन्ट एरिया। यता यो चाहिँ थाई होला, थाई रेस्टुरेन्ट रहेछ यो चाहिँ। थाई रेस्टुरेन्टहरू सबै छ। रेस्टुरेन्ट अलिकति छैन यहाँ, माथि नै छ, उता नै रेस्टुरेन्टै बढी हुन्छ यो जापानमा चाहिँ नि। विदेशीहरूले चाहिँ नि घरमा भन्दा बाहिर नै बढी खाने भएर रेस्टुरेन्ट चाहिँ धेरै हुने रहेछ। चस्माको पसलहरू, त्यहाँ ह्याप्पिनेस जहाँ चाहिँ ब्रान्डेड ब्रान्डेड कपडाहरू हुन्छ। यो चाहिँ कपडाहरू सेलमा छ, सेतो कपडा अब गर्मीलाई सही हुने टी सर्टहरू रहेछ गर्मीको लागि। जुन चाहिँ नि यो हाम्रो यो मुजी
के बोले भाइ? के बोले? के बोले?
यो मुजी ब्रान्डको कपडाहरू हो। यो ब्रान्ड चाहिँ नि सस्तो सस्तो नै हुन्छ, एकदम मिडियम खालको हुन्छ, हामीलाई ठिक्क हुन्छ। सुन्दाखेरि चाहिँ अलि औडा लाग्ला, खास जापानिज हो, नराम्रो चाहिँ होइन। यो चाहिँ मुजी ब्रान्ड एकदमै मिडियम खालको हुन्छ, प्राइस पनि सस्तो, कपडा नि राम्रो। त्यही भएर हामी जस्तो खासै इन्कमहरू राम्रो छैन भने ठिक्क हुन्छ यो। यहाँ देख्न सक्नुहुन्छ। यता एजुल, यो चाहिँ अलि चर्को नै छ। सो सोल्टिने फेरि स्विमवेयर। यता घडी, यहाँ पनि मैले घडी लिएको थिएँ, जस्ट 10,000को लिएको थिएँ, तर यहाँ छैन 3-4 लाखकोसम्म पाउँछ फेरि। त्यो चाहिँ औकातले भ्याउँदैन मेरो, होइन। अब मान्छेको चलमल चाहिँ एकदमै कम छ आज चाहिँ नि।
विकडेज भएको भएर ल मान्छेहरू चाहिँ नि खासै छैन, खाली खाली छ मार्केटहरू चाहिँ। है यता चाहिँ के हो रहेछ, गर्लफ्रेन्डहरूलाई गिफ्ट दिन चाहिँ नि यो ठिक होला जस्तो छ। गर्लफ्रेन्ड भएको भए चाहिँ नि गिफ्ट दिने चिज रहेछ। सोल्टिनी पनि रहेछ यहाँ। ढल्छ फेरि, मैले अनुहार देखाएको छैन अहिले, त्यही भएर आफ्नो अनुहार चाहिँ नि म चाहिँ मास्क लगाएर हिँडिरहेको छु। मैले मास्क खोल्यो भने यहाँ कतिजना ढल्छ I don't know, म आफैलाई थाहा छैन। ढल्न चाहिँ पक्कै ढल्छ, मास्क खोल्ने बित्तिकै पुक्लुकै ढल्छ केटीहरू, त्यस्तो खतरा हो म चाहिँ नि। त्यही भएर मास्क लगाएर हिँडिरहेको छु म पटट्ट बोलेर होइन। यहाँ चाहिँ मलाई यहाँ देख्न सक्नुहुनेछ, ब्यागी प्यान्ट लाएर खतरा छ होइन। Welcome to Narita, Narita character for tourism. उनारी कुन रे यो, यसको नाम चाहिँ उनारी कुन रे, एङ्ग्री बर्ड टाइपको रहेछ। यहाँ चाहिँ टाउको राखेर फोटो खिचिन्छ मान्छेहरूले। टेबल कुर्सीहरू सोफाहरू बेच्न राखेको रहेछ। के के बेच्न राखेको छ, के के नराखेको चाहिँ के त यिनीहरूले होइन। यहाँ छ रक्सीको दोकान, वाइन पार्टी, वाइनै वाइन रहेछ यो त, दारू खानेहरूको लागि वाइन रहेछ। थरी थरीको वाइन छ, नखाने मान्छे नछिरे। केही छैन। फुलै फुलको बगैँचामा मेरी माया यहाँ पनि रहेछ। दिने कसलाई, किनेर काउन्टरकै केटीलाई दिन बेर छैन अहिले मैले। तिते करेला, आवासी गोया, आवासी भने के हो, गोया भने त करेला बुझेँ। काँक्रो साँक्रो सबै चिज रहेछ यहाँ। नभएको चिज चाहिँ के हो, टमाटर समाटर होइन, सिउडी। ए यो त रियल फुल रहेछ नि यार, म त होइन होला नि, प्लास्टिकको जस्तो लाग्ने यार। हो साँच्चीकै पो फुलिरहेको रहेछ, बवालै फुल्यो यो भित्र यार, यस्तो खतरा फुलिरहने यार। यता पौरोडीहरू स्यान्डविच बवाल छ यार, बाबा भर्खर भात खाएर आएको, के खाने यार। यो त के हो, ले हटडगहरू। अब यहाँ के रहेछ, यहाँबाट चाहिँ नि पुरै तरकारीको डिबारहरू रहेछ। यो काँक्रो यस्तो छ। यो एउटा पोकोको 198 प्लस ट्याक्स 213 एन। अब यो तिनवटा तिनवटा गुलगडा छ, कतै तिनवटा कतै चारवटा पाँचवटासम्म रहेछ वेटको हिसाबले। 439, 429 एन, 429 एन लगभग नेपाली कम्तीमा नि 400 त परिहाल्छ होइन। महँगोको कुरा नगर्नुहोस् जापानमा। अनि अर्को देखाउँछु म तपाईँलाई जापानमा खतरा खरबुजा। यो खरबुजा पनि साइज साइजको छ, यो सानो सानो साइज रहेछ। यसको छ 3218, मिडियम साइज र एम साइज हो। यता छ 2L size, 2L size 6428, 6428.40 an. Oh my God. यता छ, यसको साइज लेखेको छैन। यो चाहिँ नि 1922, 1922। ओ my God होइन। यो अब यो 645को भुइँकटर। किवी चाहिँ नि नेपालमा लास्टै महँगो पर्छ भन्छ, नर्मल हिसाबले चाहिँ सस्तै हो। 8वटा गोटी रहेछ, 1000 58, मेबी ठिक ठिकै होला। यहाँ तरकारी र फलफुल बाहेक केही छैन, बट म हेर्दिनँ किनकि यसको प्राइस हेरेर भरे तपाईँहरू ढल्यो भने म तपाईँहरूलाई उठाउन सक्दिनँ। टमाटरको भण्डार थोरै प्राइस छैन। बन्दाको प्राइस कति भएछ? बन्दा एउटाको 158 प्लस ट्याक्स 170, 170 धेरै छैन। यतिखेर एकदम भाउ बढिरहेको चाहिँ आलु हो। आलु अहिले घटेछ, अस्ति 100 रुपियाँ गोटा थियो, 100 एन, अहिले भएको रहेछ 73 एन यो गोटाको, एउटा गेडाको। अचम्मको कुरा, यहाँ चाहिँ गेडामा किन्नुपर्छ, नेपालमा जसो केजीमा पाउँदैन। प्याज 41 एन डल्लाको। सो यस्तै छ यहाँको प्राइसहरू। अरू नदेखाउँ होला, मान्छेहरू ढल्न थाल्छ। अरू त त्यस्तै हो, गाउँतिर गाली गर्दाखेरि त बोङ्गा भइस, कामै नलाग्ने भइस भन्थ्यो, किन भन्दा केराको बोङ्गा काम लाग्दैन भन्थ्यो। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले, केराको बोङ्गाको भाउ कति छ, 537 एन। नर्मल लिने 470-80 रुपियाँ नेपाली, 470-80 रुपियाँ यो एउटा डल्ला केराको बोङ्गा। नेपालमा युजलेस, हामीलाई गाली गर्थे बोङ्गा तँलाई भनेर। यहाँ जापानमै छ यस्तो अचम्म, केराले नि टोपी ओढ्छ। के के चाहिँ देख्नुपर्छ मान्छेले यहाँ। सो अब योभन्दा बढी तपाईँहरूलाई म एक्सप्लेन गर्न चाहन्न, योभन्दा बढी एक्सप्लेन गऱ्यो भने तपाईँहरू ढल्न सक्नुहुनेछ। भोलि त्यसको जिम्मेवारी कसको, होइन? म माथि चाहिँ मान्छेहरूले आरोप प्रत्यारोप लाउन सक्छन्। सो त्यही भएर अब म यो फर्स्ट फ्लोरलाई चाहिँ नि मोटामोटी देखाइसकेँ, स्किप गर्दै अब लिफ्ट चढेर सेकेन्ड फ्लोरतिरको जानेछौँ। अब यो सेकेन्ड फ्लोर भिजिट सुरु गर्छौँ। यहाँबाट कहाँ देख्नुहुन्छ तपाईँ? अब जाने कुरो भने सक्दैन, त्यो भएर यता पनि देख्न सक्नुहुनेछ। साह्रै ठुलो, यो छेउ मात्रै हो। यो बाबु नानीहरूको कपडा छ। सो आफ्नो त बाबु नानी त कुरै छोडिदिउँ, अब बुढी नै छैन त, यस्तो नहेरौँ होला। सो यहाँ कुर्सी राखिदिएछ आराम गर्नलाई। तपाईँहरू यहाँ घुम्दा घुम्दा थाक्यो भने आराम गर्न सकिन्छ यस्तरी। सुति नै भयो, आफ्नै हो, आफ्नै घर सम्झेर सुत्न आराम गर्न सकिन्छ यहाँ यस्तो पारामा। ठाकुर भ्लग्स रेस्ट गर्दैछ। यहाँ धेरै बस्नु हुँदैन। हामी भनेको एकदम जोसिलो जाँगरिलो उमेरको युवाहरू हो। यसरी बसेर चाहिँ आफ्नो टाइमहरू वेस्टेज गर्न मिल्दैन। यतै कोट प्यान्टहरू सुटहरूको पसलहरू छ, सुटहरू किन्ने भए यस्तोमा एउटा प्राइस देखाइदिन्छु म तपाईँलाई। यो बसिरहेछ, यसको सुटको सेट होला सायद, मेबी सेटको प्राइस होला 19,800, ट्याक्स प्लस ट्याक्स गर्दाखेरि 21,780, सस्तै रहेछ। उनीहरू धेरै महँगो छैन। यस्तो हिरो भएर बसेछ। मैले यसरी लगाएर बस्यो भने त केटीहरू पछि लगाइहाल्छन्। प्राइस मात्रै हेर्ने हो, 21,780। कपडा किन्ने त अब सम्झिने पानी छम्किने हो। यता न केटी मान्छेहरूको रहेछ। ए म्याकुरी कहाँ चाहिँ छिर्यो हौ म, ए भाग यार यो ठाउँबाट त, झन् यतैमा छिर्छ त साला, भाग्छु भनेको त। आच्छा यस्तो यस्तो ठाउँमा आइपुग्छ हौ, झन् भाग्छु भने। हट कहाँ यार, मा अलि नहुने ठाउँतिर पो भागेछ यार, छिरेछ, लाजै मर्दो यार। हट त्यो हुने नहुने ठाउँतिर छिरेर यार, छिरेको चाहिँ होइन, पुगिहाल्यो त भने फेरि यस्तै ठाउँतिर आइपुगेछ। दिमाग खराब गर्छ यार। अँ भने आच्छा सकिँदै सकिँदैन त कहाँ, हट तेरिका भरे पसिनै पसिना भयो यार। हट तेरिका कस्तो कस्तो ठाउँतिर छिर्छु भने म पनि। यत्रो ठुलो मार्केट छ, कहाँदेखि कहाँसम्म छ, त्यही ठाउँमा पुग्नु पर्ने हो नि।
अचम्म छ यार। कपडाहरू यो चाहिँ सबै कपडाको डिपार्ट रहेछ क्या अरे होइन। कपडा कि कपडा छ केटाको केटीको होइन। यता चाहिँ स्यान्डलहरूको रहेछ, आइस प्याकहरू, ए मसाज गरिदिने ठाउँ रहेछ, मसाज सेन्टर रहेछ, मसाज सेन्टर, चस्माहरूको रहेछ, के के हो के के हो। ए आइसक्रिम खाने ठाउँ रहेछ। यता जापानिज कपडा, यहाँ जापानिज कल्चरल ड्रेसहरूको रहेछ। भलै महँगो पर्छ यो ड्रेसहरू नि, खत्रै महँगो, लाख लाखमा हो नि त फेरि यो कपडाहरू त पुरै। तर आज बवाल भएछ यार घुम्नलाई, भिडियो बनाएर घुम्नलाई मान्छेको भिड छैन रहेछ, नत्र अरू बेला जहिल्यै भिड हुन्छ यार, यहाँ मान्छे मान्छे हुन्छ। अनि यहाँ गाह्रो हुन्छ क्या मान्छे भएको बेलामा त यसरी भिडियो बनाउन अलि झ्याउ होइन। अनि यहाँ यो मसाज गर्ने ठाउँ, अटोमेटिक मेसिन, मसाज गर्ने मेसिनहरू गर्नु पर्यो यार। अब यहाँ यस्तो छ, म तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु। अब जुत्ता चाहिँ खोलेर यहाँ राख्ने, आयो भयो होइन, जुत्ता खोलेर यहाँ राख्ने, यहाँ पैसा हाल्ने 300 रुपियाँ, 300 येन लेखेर रहेछ, 300 येन लेख्ने। त्यसपछि 12 मिनट चाहिँ सेल्फ मसाज गर्छ यसले। यो आँखा छोप्ने रहेछ, उज्यालो ठिक पार्ने सुरु भइसक्यो। अबदेखि म मसाज गरेर त्यहाँदेखि फेरि भिडियो बनाउँछु। 12 मिनट 8। बाबालाई ठुलो फुडकोर्ट छ यहाँ चाहिँ, फुडकोर्ट एकदमै ठुलो छ। कहाँदेखि कहाँसम्म छ। यतिखेर चाहिँ नि खाना खाने टाइम सकिसकेको भएर अलिक खाली खाली भएछ, नत्र चाहिँ नि 12 बजेदेखि 2 बजेको टाइममा चाहिँ नि यहाँ मान्छे भिड भएर प्याक भएर तपाईँले ठाउँ पाउनै गाह्रो हुन्छ। खाना खाने टाइम हुन्छ यहाँको 12 बजेदेखि 2 बजे लगभग। गेम सेन्टरतिर आइपुगेको रहेछ। यो केटकेटीहरूले के के गुडियाहरू तान्ने, डलहरू तान्ने, पैसा हाल्ने ठाउँहरू रहेछ यता। के के हो के के हो, यतातिर आइपुगेछु। तान्दैछ मान्छेहरूले, खेल्दैछन्, पैसा चढाउँदैछन् मान्छेहरूले। मैले अस्ति यहाँ परेको थिएँ एउटा यार, 200 रुपियाँमै त्यस्तो बाँदरको बच्चा यही होला हो, यहीँको हो, बाँदरको बच्चा उठाएको थिएँ अस्ति नै। यहाँ नै रहेछ त पाचिङ्को जस्तो के हो। वाह के के हो के के हो यार, पैसा तान्नलाई त गुटुङ टुङ गेम खेल्नलाई पैसा तान्ने बाटो, पैसा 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 पैसा, डरम बजाउने पैसा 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 पैसा, जाम्बै पैसा, सबै पैसा। पैसा भए सब छ, पैसा छैन केही छैन। यहाँ चाहिँ नि बिरालोहरूको बस्ने ठाउँ कस्तो दामी बनाएको छ हेर्नु, कस्तो मजाले। कति धेरै बिरालो सोह्र रहेछ त। यहाँ चाहिँ कस्तो कलर कालो बिरालोको क्याफे रहेछ यो सबै। बिरालै बिरालो बिरालो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा चाहिँ देख्यो। त्योभन्दा कति छ कति छ है, कपाल काट्ने ठाउँ रहेछ। ए बाफरे, त्यो स्क्रिनमा आएको चाहिँ यहाँ उफ्रिरहेछ दिदी, त्यहाँ चाहिँ पोइन्ट कलेक्ट गर्दो रहेछ, यहाँ उफ्रिरहेछ, यहाँ उफ्रेको मान्छे चाहिँ त्यहाँ देख्दो रहेछ स्क्रिनमा। तर उफ्रेको त्यो पोकेमोन। यो भाइ कता हिँडेको यो भाइ? यसले चाहिँ यहाँ भिडियोमा के के एडहरू दिन्छ, तल चाहिँ यसले धुलो टिप्छ, यसको मेसिन भ्याकुम हुन्छ, यसको भ्याकुमको काम गर्छ मान्छे। यो चाहिँ पछाडिबाट खिच्यो हामीले, आँखा नि छ सो यसको आँखा साखा मान्छे चाहिँ छल्दो रहेछ यसले। सुडुसुडुहरू आँखा पिक्लिक पिक्लिक हेर्छ फेरि रोबोटले। नाना थरी बनाएको छ यार जापानले नि यार।
店内でお届けですか？
ブラックコーヒーでお願いします。ホットでお願いします。
ライト、ミディアム。
ミディアムでお願いします。अब चाहिँ मार्केट घुमियो टन्नै, अनि 40 मिनट जति टुलिपको क्याफेको वाइफाई चलायो। अलिकति भिडियोहरू नि एडिट गरेँ काटकुट पारेर। अब हामी यहाँ अलिकति तरकारीको बिरुवा एउटा लिनु छ, सो त्यो लिएर घर जान्छ। यहाँ पनि देखाउँछौँ यो तरकारीहरू, नर्सरी भनौँ न, फुल र तरकारीको बोट बिरुवाहरू मलहरू सबै छ यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू। मैले लाने जहिले यहीँबाट हो, जे चिज नि उठाउने कलेसबारीहरूको लागि। आजको मार्केट घुमघाम चाहिँ नि सकियो। अहिले लास्टमा आएर चाहिँ नि मैले यहाँ चारवटा बिरुवाहरू लिएको छु। तपाईँको यो जापानिज फार्सी गोलो खाले अनि मिठो हुन्छ। अनि यो खुर्सानी भएको मसिनो जापानिज खुर्सानी, नर्मल पिरो, यो तिते करेला, यो भेन्टी, चारवटा बिरुवा लिएको छु। अब यो चारवटा बिरुवा ल्याएर रोप्छु। चारवटा बिरुवा 923 एन, 923 एनको हो। यहाँबाट चाहिँ मैले 9-10 हजारको चाहिँ नि तरकारी फलाउन सक्छु सायद। अब लगेर रोप्छौँ र 2-3 महिनापछि यहाँ बवाल तरकारी फल्छ भन्दै आजको यो भ्लग चाहिँ नि यहीँ इन्डिङ गर्न चाहन्छु। Thank you so much तपाईँहरू सम्पूर्णलाई मेरो भ्लग हेरेर साथ दिनुभएकोमा, र यसरी नै मलाई सपोर्ट गरिरहनु होला। अनि जो जो नयाँ हुनुहुन्छ च्यानलमा, प्लिज च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। प्लिज सब्सक्राइब चाहिँ जसरी नै गरिदिनु होला र मलाई सपोर्ट गरिदिनु होला। म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु र तपाईँहरूले मलाई सजेस्ट गर्नु होला कमेन्टमा गएर यस्तो खालको भिडियो ल्याउनुहोस्, यो ठाउँमा घुम्न जानुहोस् भनेर। I will try this होइन, म त्यो गर्न खोज्छु, ट्राई गर्छु र तपाईँहरूले चाहेको जस्तो भिडियो ल्याउने ट्राई गर्छु तपाईँहरूले सजेस्ट गर्नुभयो भने है। Please thank you so much for watching my channel. Okay, bye bye, see you next video.